नख्खु जेलबाट भागेका कैदीले गरे घर पुगेर श्रीमतीको हत्या, मारेर बाँझो बारीमा गाडे। अझै 9000 डरलाग्दा अपराधी जेल बाहिरै छन्। चाडपर्वमा बढ्यो सुरक्षाको खतरा। जेन्जीको आन्दोलनका क्रममा गत भदौ 24 गते ललितपुरको नख्खु कारागारबाट भागेका सन्तबहादुर तामाङले घर पुगेर श्रीमतीको हत्या गरेका छन्। बलात्कार अभियोगमा 3 वर्ष सजाय पाएर नख्खुमा थुनिएका सन्तबहादुरले जेलबाट भागेपछि काभ्रे स्थित घर पुगेर पत्नीको ज्यान लिएका हुन्। काभ्रेको पनौती गाउँपालिकाकी 30 वर्षीया मनिषा तामाङको घरबाट 150 मिटर परको बाँझो बारीमा हत्या गरी खाल्डो खनेर पुरेको अवस्थामा शव फेला परेको हो। केही दिनदेखि हराइरहेकी तामाङको सोमबार दिउँसो प्रहरीले खाल्डोबाट शव निकालेको वडाध्यक्ष जयराम केसीले जानकारी दिए। प्रहरीले शव पोस्टमार्टमको लागि धुलीखेल अस्पताल पठाएको छ। 3 दिनदेखि घरमा मनिषाले कुनै गतिविधि नगरेको देखिएपछि छिमेकीमा शङ्का पैदा भएको थियो। घरमा लुकेर बसेका सन्तबहादुरले झगडा गरेको थाहा पाएका छिमेकी मनिषाको चालचुल नदेखेपछि बुझ्न गएका थिए। आइतबार मनिषाका माइती र छिमेकीहरू उनको घरमा पुग्दा उनी थिएनन् भने जेलबाट भागेर आएका सन्तबहादुर पनि फरार भइसकेका थिए। शङ्का लागेर छिमेकीले खोज्दै जाँदा उनको शव घर पछाडि रहेको बाँझो बारीमा गाडिएको अवस्थामा भेटिएको हो। 3 दिनदेखि हराइरहेकी उनको खोजीका क्रममा बारीमा गाडिएको अवस्थामा शव भेटिएपछि छिमेकीले नै प्रहरीलाई बोलाएका थिए। इलाका प्रहरी कार्यालय बनेपाको टोली घटनास्थलमा पुगेको र थप विवरण आउन बाँकी नै रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिए। सहकारी ठगीमा सर्वोच्च अदालत समेतबाट थुनामै राख्न आदेश दिइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भदौ 24 गते सबैभन्दा पहिले नख्खु कारागारबाट बाहिर आएका थिए। उनलाई नख्खुबाट निकाल्न हुलहुज्जत सहित रासोपाका नेता कार्यकर्ता पुगेका थिए। जेन्जीका नाममा रासोपा समर्थकहरूले हुलहुज्जत गर्न थालेपछि रवि बाहिर निस्किएका थिए। रवि निस्किएपछि नख्खुबाट मात्रै कम्तीमा 700 कैदी भागेका थिए। त्यसपछि देशभरका जेल तोड्ने क्रम तीव्र भएको थियो। अहिले पनि भागेका 15,000 मध्ये 9,000 कैदी जेल बाहिरै छन्। उता नख्खुबाट भागेका सन्तबहादुर गाउँ आएको सूचना पाएपछि प्रहरीले निगरानीसहित खोज तलास गरिरहेको थियो, तर उनी घर आसपासमा लुक्दै बसेका थिए। छिमेकीका अनुसार सन्तबहादुर पत्नीसँग केही दिनदेखि झगडा गरिरहेका थिए। सन्तबहादुरले पत्नीको ज्यान लिएर फरार भएको जानकारी वडाध्यक्ष जयराम केसीले नै दिएका हुन्। उनीहरूका 11 वर्षीय छोरा र 3 वर्षीय छोरी रहेका छन्। मनिषाको सन्तबहादुरले असोज 3 गते राति 1 बजेतिर हत्या गरेको वडाध्यक्ष केसीले बताए। मनिषा शनिबारदेखि बेपत्ता थिइन्। माइती पक्षले शङ्का लागेर खोज्न गएको थियो। मनिषाको शव घरबाट करिब 150 मिटर टाढा बारीमा गाडेको अवस्थामा भेटिएको हो। मुलुकमा सिर्जित विषम परिस्थितिको अनुचित फाइदा उठाउँदै देशका अधिकांश कारागारबाट भागेका 9000 कैदी फरार रहँदा समाजमा सुरक्षाको चिन्ता र त्रास बढ्दै गएको छ। दर्शकवृन्द, फरार कैदीबन्दी फिर्ता नभएसम्म समाजका विभिन्न पक्षलाई सुरक्षा चुनौती टगारो रहने जानकारहरू बताउँछन्। अदालतबाट दोषी ठहर भएका हजारौं अपराधी र प्रहरी हिरासतमा भएका अभियुक्तहरू चाडपर्वको मुखमा बाहिर निस्किएकाले समाजमा चोरी चकारी तथा अपराधका घटना बढ्न सक्ने चिन्ता गहिरिँदै गएको छ। सुरक्षा मामिलाका जानकारहरूले जनमासलाई शान्ति सुरक्षाबारे आश्वस्त पार्न पनि भागेका कैदीहरूलाई तत्काल फिर्ता ल्याउन जरुरी भएको बताएका छन्। आफू खुसी फर्कने तथा सुरक्षाकर्मीहरूले फिर्ता ल्याइएका सहित अहिलेसम्म झण्डै 6000 कैदीबन्दी फर्किएको अधिकारीहरूले बताएका छन्। देशभरका 27वटा कारागार तथा 9वटा बाल सुधार गृहबाट बन्दीहरू भागेका थिए। पछिल्ला दिनहरूमा फर्किनेहरू पनि बढेका छन्, तर अझै पनि बाँकी रहेकाहरूलाई फर्कनका निम्ति हामीले सुसूचित गरिरहेका छौँ। फर्काउने कारवाही पनि निरन्तर छ, विभागका निर्देशक चमेन्द्र न्युपानेले भने। नेपालको इतिहासमा एकैपटक यति धेरै कैदीबन्दी फरार भएको यो अभूतपूर्व घटनाले सुरक्षा चुनौती निकै बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। यसले सुरक्षा चुनौती धेरै बढाएको छ। विशेष गरी चाडपर्व आउन लागेको सन्दर्भमा विभिन्न किसिमका अपराधीहरू यसरी बाहिरै हुँदा धेरै चुनौती हुन्छ, प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरेले भने। प्रहरीले नागरिकसँगै मिलेर यसबारे सुसूचित गराउने अनि कहीँ कतै यस्ता अपराधीहरू देखा परे नजिकैको प्रहरीलाई खबर गर्न भनिएको पनि उनले बताए। यसमा नागरिकको भूमिका निकै महत्त्वपूर्ण रहन्छ। कतिपय बन्दीहरू आफै फर्किरहेको भन्दै अब केही समयमा फर्काउने कामलाई तीव्रता दिन पूर्ण स्तरमा कारवाही गरिने पनि उनले बताए।
खुल्ला सिमानाको दुरुपयोग हुन नदिन भारतसँग जोडिएका सबै जिल्लाका प्रहरी प्रमुख मार्फत तिनका भारतीय सुरक्षा निकायका समकक्षीसँग समन्वय गरिएको उनले बताए। धेरै संख्यामा प्रहरीका हतियारहरू समेत लुटिएका वा नष्ट भएकाले अर्को चुनौती थपिएको पनि उनले बताए। पछिल्लो समय चोरी चकारीका घटना बढ्न थालेको तथा रातमा कतिपय ठाउँमा स्थानीय समुदायले टोल टोलमा सुरक्षा गस्ती गर्ने गरेका विवरणहरू पनि सार्वजनिक भइरहेका छन्। आपराधिक पृष्ठभूमिका कैदीबन्दी भागेका तथा हात हतियार लुटिएका वा नष्ट भएका विवरणका कारण चिन्तित भएर विदेशबाट चासो व्यक्त भइरहेको पर्यटन व्यवसायीहरूले समेत बताउन थालेका छन्। यस्तो विषम स्थिति लामो समयसम्म रहनुहुन्न। गृह मन्त्रालय थप सजग हुनुपर्छ। सरकारले नेपाल प्रहरीको मनोबल उक्साउनुपर्छ, सुरक्षा मामिलाका जानकार भूतपूर्व गृह सचिव खेमराज रेग्मीले भने। नयाँ सरकारले जनतालाई शान्ति सुरक्षाबारे आश्वस्त तुल्याउनु अहिलेको सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको उनको भनाइ छ। श्रीमतीलाई मारेर खाल्डो खनेर पुरेपछि सिधै नक्खु कारागार फर्किए सन्तबहादुर तामाङ। कारागारबाट भागेका 7000 कैदी आझै फरार। श्रीमतीको हत्या गरेर फरार भएका सन्तबहादुर तामाङ कारागार नै फर्किएको खुलेको छ। काभ्रेको पनौती नगरपालिका 12 का तामाङले असोज 2 गते श्रीमती मनिषा तामाङको हत्या गरेका थिए। श्रीमती मनिषा तामाङको हत्या गरेर शव खाल्डोमा पुरेर उनी नक्खु कारागार फर्किएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका प्रमुख कोमल शाहले जानकारी दिए। हत्याको आरोपबाट जोगिन उनी कारागार फर्किएको प्रहरीको आशंका छ। गएको भदौ 24 गते जेन्जीको प्रदर्शनका क्रममा कारागार तोडफोड र आगजनी गरिँदा तामाङ पनि जेलबाट भागेका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा असोज 2 गते राति श्रीमती परपुरुषसँग लागेको शङ्काको आधारमा श्रीमान श्रीमती बीच झगडा भई श्रीमानले कुटपिट गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका सूचना अधिकारी मिनबहादुर घलेले जानकारी दिए। पुनौतीका वडाध्यक्ष जयराम केसीका अनुसार श्रीमती मनिषासँगको आन्तरिक विवादका कारण तामाङले हत्या गरेको आशंका गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले जानकारी दिँदै भने हत्या गरेकै दिन तामाङ नक्कु कारागार फर्किएको पाइएको छ। प्रहरीले तामाङलाई कारागार फर्किएपछि काभ्रे प्रहरीको टोली नक्कु कारागार पुगेको छ। उनीमाथि अहिले कर्तव्य ज्यानको मुद्दामा थप अनुसन्धान गर्न थालिएको छ। यसअघि उनी बलात्कार मुद्दामा सजाय काटिरहेका थिए। तामाङका 12 वर्षीय छोरा र 3 वर्षीय छोरी छन्। प्रहरीका अनुसार श्रीमतीको हत्या पश्चात घर नजिकै करेसाबारीमा खाल्डो खनेर पुरेर असोज 3 गते नक्खु कारागारमा उपस्थित हुन गएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको र थप अनुसन्धान कार्य भइरहेको छ। उनी कारागार फर्किएको खुलेपछि काभ्रे प्रहरीको टोली समेत नक्खु कारागार पुगेको छ। उनीमाथि अब कर्तव्य ज्यान मुद्दामा पनि अनुसन्धान गरिनेछ। इलाका प्रहरी कार्यालय बनेपाबाट खटी गएको प्रहरी अधिकृतको टोलीसहित फोरेन्सिक मेडिकल विभागको विशेषज्ञ डाक्टरको टोलीले उक्त लासको उत्खनन गरी प्रारम्भिक अनुसन्धान कार्य पश्चात पोस्टमार्टमको लागि मृतक लासलाई फोरेन्सिक मेडिसिन विभाग धुलीखेल काभ्रेपलाञ्चोक ल्याइराखेको प्रहरीले जनाएको छ। जेन्जी प्रदर्शनका क्रममा कारागारबाट भागेका मध्ये हालसम्म 6984 जना कैदीबन्दीलाई फर्काइएको छ। कारागार व्यवस्थापन विभागका अनुसार आझै 7572 जना कैदी फरार छन्। विभागका निर्देशक समेन्द्र न्युपानेले पछिल्लो 2 दिनमा मात्र 656 जना कैदी बन्दी कारागारमा फर्किएको बताएका छन्। गत भदौ 24 गते प्रदर्शनका क्रममा कारागार तोडफोड र आगजनी भएपछि कुल 14,556 कैदीबन्दी भागेका थिए। फरार रहेका कैदीबन्दीहरू 28वटा कारागार र 9वटा सुधार गृहबाट भागेका थिए। कतिपयलाई प्रहरीले पक्राउ गरेको छ भने अधिकांश आफै फर्किएका छन्। यस घटनामा 10 जना कैदीबन्दीको मृत्यु भएको पनि विभागले जनाएको छ। बाल सुधार गृहबाट भागेका 963 जना र प्रहरी हिरासतबाट फरार भएका 2000 जना आरोपीहरूको पनि खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। फरार कैदीबन्दी फिर्ता नभएसम्म समाजका विभिन्न पक्षलाई सुरक्षा चुनौतीको टगारो रहने जानकारहरू बताउँछन्। अदालतबाट दोषी ठहर भएका हजारौं अपराधी र प्रहरी हिरासतमा भएका अभियुक्तहरू चाडपर्वको मुखमा बाहिर निस्किएकाले समाजमा चोरी चकारी तथा अपराधजन्य घटना बढ्न सक्ने चिन्ता व्यक्त गरिएको छ। सुरक्षा मामिलाका जानकारहरूले जनमानसलाई शान्ति सुरक्षाबारे आश्वस्त पार्न पनि भागेका कैदीबन्दीलाई तत्काल फिर्ता ल्याउन जरुरी भएको बताएका छन्।